आज डे 15। हिजोको एकदमै खतरै लामो दिन भयो। अब दिनभन्दा नि हिजो रात लामो भएको थियो, खास एकदमै खतरै लामो भएको थियो। अब आजको चाहिँ अब स्कुल गएका छौँ। ल केटाहरू सब यहाँ छ है, पार्टीमा जानु लाग्छ ल पढाउन होइन। आज स्कुल, आज स्टुडेन्टहरू पनि खाली खाली जस्तो, हेरौँ के हुन्छ। नत्र हुल देख्थ्यो, घन्टी त लागेको छैन। अब घन्टी लगाएपछि भित्र प्याक हुन्छ होला। अब सबैले के गर्ने भन्दाखेरि ल्यापटप खोल्ने पहिला सुरु। कसलाई अन गर्न आयो? सबैलाई आयो है? ल ठिक छ। तल अब ल्यापटप अन गरेपछि आज तपाईँहरूले के चलाउने भन्दाखेरि आफ्नो आफ्नो ग्रुपको हेर्ने है। कहाँ कहाँ हेर्ने रे सबैले? आफ्नो आफ्नो ग्रुपको ल्यापटपमा हेर्ने है। ठिक छ, ठिक छ। अब भोलिको होमवर्क तपाईँहरूले थाहा भइसक्यो पढ्ने भनेर होइन? यहाँ चकचक गरिरहेको नि मैले सबै रेकर्ड भइरहेछ है। आफ्नो आफ्नो ग्रुपको ल्यापटप हेर्ने भनेको छ। यहाँ अरू अरूको ग्रुपको ल्यापटप हेरिराख्ने मान्छेको ठ्याक्कै मुख आइरहेछ। हल्ला गरेको पनि साउन्ड सबै यहाँ आउँछ है। अब बन्द नगर्ने, आज के ल्यापटप खोल्ने बन्द गर्ने मात्र सिक्ने हो तपाईँहरूले? अरू आज सरले के गराउनु ला भन्दाखेरि क्लास 5 है तपाईँहरू, लोकल, यसलाई क्लास 5 भनेर राखिदिन्छ है सरले। Class 5 cannot contain class 5, save, finish. ल सबैले अब के गर्ने भन्दाखेरि ल्यापटपको पार्ट्सको बारे सिक्ने है आज। सबैको यसरी खोल्यो? अब कस्तो कस्तो देखाउनुहोस्। स्पेस दिनुहोस्, त्यो सबसे लामो लामो लामो। फेरि एकचोटि। खै कस्तो आयो? कस्तो आयो? खै यता देखाउनु, यता देखाउनु। ठिक छ। ठिक छ, के पनि हुँदैन। ठिक छ। सबैको खोले है, यहाँ केही न केही चित्र देख्नुभयो है। अब ल्यापटपको पार्ट्सको बारे सोच्ने है ल। यो यहाँ हेर्नु, मेरो ल्यापटप हेर्नु त एकचोटि। यो सबसे माथि छ नि, यो कति झिलिमिली छ नि यो है। यसलाई चाहिँ हाम्रो डिस्प्ले भन्छ है। एकछिन छोडिदिनु, एकछिन छोडिदिनु, त्यो टेन्सन नलिनु। पहिला यहाँ सरको ल्यापटप हेर्नु न। यहाँ हेर्नु, यहाँ हेर्नु, त्यो ल्यापटप छोडिदिनु, ल्यापटप छोडिदिनु। यहाँ हेर्नु, यहाँ हेर्नु, सबैले यहाँ हेर्नु। यहाँ हेर्नु है, यो जुन देखिरहेछ नि, यसलाई के भन्छ अरे? डिस्प्ले भन्छ है। तर यही चिज कम्प्युटरमा गएपछि चाहिँ नि मोनिटर भन्छ है। ऊ त्यहाँ देखिराख्नु भएको छ हेर्नु त, त्यहाँ थन्किरहेको छ नि त्यहाँ, त्यसलाई मोनिटर भन्छ। यसलाई के भन्छ? यो माथिको पार्टलाई डिस्प्ले भन्छ है। अनि त्यसपछि उयो तलको पार्ट छ नि यो, यसलाई के भन्छ? किबोर्ड भन्छ है। ऊ यहाँ यस्तो हुन्छ किबोर्ड त। त्यहाँ देखिन्छ, यस्तो हुन्छ है किबोर्ड है। छोड्नु, त्यही राख्नु। त्यो चाहिँ युएसबी पोर्ट भएको किबोर्ड भयो कम्प्युटरको लागि। ल्यापटपको लागि चाहिँ ल्यापटपमै हुन्छ है किबोर्ड, बुझ्नुभयो? अनि ऊ यो चार पाटे छ नि यो, यसलाई के भन्छ? माउस प्याड भन्छ है। माउस भने यस्तो हुन्छ, त्यो कहाँ गयो? ए, माउस भने यस्तो हुन्छ है। यो युएसबी माउस हो यो। तपाईँहरूको यो म पछि पछि अझ थरी थरीको माउसहरू देखाइदिन्छु तपाईँहरूलाई है। यसमा चाहिँ नि यो माउस प्याडमा तपाईँले जे गर्नुभयो नि, जाँच्नुभयो, यो मुसा छ नि यो सेतोवाला, त्यो त्यहीँ त्यहीँ जान्छ है। जस्तो मैले माथि गरेँ माथि जान्छ, तल गरेँ तल आउँछ, राइट गरेँ राइट जान्छ, लेफ्ट गरेँ लेफ्ट जान्छ है। अनि अब अर्को एउटा पनि सुन्नु है, यहाँ मलाई पहिला सुन्नु है। यो ल्यापटपमा छ नि डबल क्लिक गरेर तान्नुभयो भने यस्तो निलो बक्स आयो, हेर्नु त।
आयो?
हजुर।
निलो कलरको बक्स आयो?
सर, हाम्रो त्यस्तै भइरहेको छ।
तपाईँहरू अहिले ल्यापटप नचलाउनु। अब उयो टिभीमा हेर्नु है, टिभीमा हेर्नु। आज सरले नयाँ नयाँ कुरा सिकाउँछ। अनि सरलाई अर्को एउटा कुरा के भन्न मन लागेको थियो भन्दाखेरि, तपाईँहरू आउँदाखेरि पनि दौडेर आउनुहुन्छ कि, जाँदाखेरि पनि दौडेर जानुहुन्छ। एकछिन है, 2 मिनट। तपाईँहरूले अब यो दौडेर जाने काम नगर्नु, लाइनमा साइलेन्टली हल्ला नगरिकन जाने गर्नु है। ल, thank you class, toilet जाने जानु। ल, एक एकजना गरेर। के गर्ने फर्स्टमा? फर्स्टमा के गर्ने?
नमस्ते।
नमस्ते। के गर्ने अनि? ल, हल्ला नगर्ने होइन है?
नमस्ते।
नमस्ते। के गर्ने?
High five.
ल। लासो। लासो। के गर्ने? के गर्ने? ह्यान्डसेक। यसलाई ह्यान्डसेक भन्दैन नि, ह्यान्डसेक यसलाई भन्छ। नमस्ते। ओ हिरो, हल्ला नगर्ने भने होइन? नमस्ते। के गर्ने? ए, हल्ला भयो है, हल्ला भयो। नमस्ते। कुन, कुन, कुन? नमस्ते। पहिला नमस्ते है, पहिला नमस्ते, नबिर्सिकन। नमस्ते। नमस्ते। ह्यान्डसेक, ह्यान्डसेक। High five. नमस्ते। लाइनमा, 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 लाइनमा। के गर्ने? ल, गुड। ल, लाइन है, नमस्ते। ल, आयो सबैजना?
चुप लागेर बस्नु होला सबैजना। कम्प्युटर खेल्नुपर्छ।
अब त सरले जहिले यसरी भिडियो राख्ने हो, कसलाई राखिरह्यो भने यही भिडियो प्रेम सरलाई पठाइदिने हो। ऊ त्यसको मलाई पर्छ, मलाई यसको पर्छ है। अब यसबाट तपाईँहरूको सब, ओके। अब आज चाहिँ नि तपाईँहरूलाई कम्प्युटर हिजो अस्ति चलाएँ है। अब भोलिदेखि साइन्स बुक लिएर आउने ल्याबमा। मैले भनेको छु, रेकर्ड पनि भइरहेको छ है। मैले भनेको छैन, बिर्सेँ पनि भन्नु पाउँदैन। भोलिदेखि साइन्स बुक प्लस कपी लिएर आउने, ओके?
सरको त्यो नोटमा, नोटसँगै साइन्स ल्याउनु।
साइन्स बुक र कम्प्युटर कपी ल्याउने हो कि है। किन गरेको भन्दाखेरि यहाँ तपाईँहरूको कम्प्युटरको टपिक छ कि च्याप्टर 2 मा, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेर है। तपाईँहरूको रेगुलरै तपाईँहरूले ल्यापटप चलाउनु पाउँछ भनेको हुँदैन कम्प्युटर ल्याबमा है। कहिलेकाहीँ प्र्याक्टिकलको सट्टा थ्योरी नलेज पनि चाहिन्छ, हो कि होइन? कम्प्युटर चलाउनु ठिक हो कि बेठिक हो? तर कम्प्युटर चलाउने बेठिकहरू पनि छ कि।
धेरै चलाउनु हुँदैन।
धेरै चलाउनु भन्दा नि कम्प्युटर चलाएर नराम्रो काम पनि भइन्छ।
त्यो थाहा पाउनुपर्छ कि पर्दैन? त्यो यसमा छ कि होइन, विज्ञानको च्याप्टर 2 मा छ। तपाईँहरूले पछि सञ्जीव सरले पढाउनुहुन्छ, राजु सर, ल ठिक छ, राजु सरले पनि पछि पढाउनुहुन्छ। मैले चाहिँ यहाँ भिडियो देखाएर प्र्याक्टिकल गरेर तपाईँहरूलाई सबैलाई दिन्छु। प्लस मेरो क्लास चाहिँ नि इङ्ग्लिसमा हुन्छ है। केमा हुन्छ है? यो नेपालीमा छ, नेपालीमा राजु सरले नेपालीमा पढाउनु भन्नु, तर रोनित सरले के गर्नुहुन्छ? इङ्ग्लिसमा पढाइन्छ है। ठिक छ? इङ्ग्लिस सिक्न मन छ कि छैन? है, तपाईँहरूको इङ्ग्लिस 2 पिरियड हुन्छ हो? इङ्ग्लिस 2 पिरियड प्लस यो पनि 1 पिरियड थप है इङ्ग्लिसमा, 3 पिरियड। त्यो इङ्ग्लिस बुकको इङ्ग्लिस छुट्टै, कम्प्युटर बुकको इङ्ग्लिस छुट्टै। इङ्ग्लिसमा भन्दा कम्प्युटरको इङ्ग्लिस हल्का बुझ्न गाह्रो हुन्छ है, तर बुझ्यो भने सजिलो हुन्छ। जस्तै यहाँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेको छ नि, कतिजनाले बुझ्नु भएको छ? कसैले बुझ्नु भएको छ? छैन। तर यसलाई यहाँ नेपालीमा पनि लेखिरहेको छ नि त, सूचना तथा सञ्चार प्रविधि। सूचना भनेको इन्फर्मेसन, सञ्चार भनेको कम्युनिकेसन, प्रविधि भनेको टेक्नोलोजी है। यो टेक्नोलोजिया भन्ने चाहिँ नि हटाइदिनु दिमागबाट, यो नचाहिने काम हो। तपाईँको नाम के हो? हजुर, मनोजिया भन्यो भने के हुन्छ? त्यही भयो है। टेक्नोलोजीको टेक्नोलोजिया भएको, मनोजको मनोजिया भएको जस्तै है। त्यही भएर टेक्नोलोजीलाई टेक्नोलोजी नै है। ओके, अब कपी कसैसँग छैन, ए के अरे बुक कसैसँग छैन। आज सर बोल्छु होइन, यसरी हामी कुरा गर्ने है, यसरी कुरा गर्ने। अनि नोट्सहरू म बोर्डमा टिपिदिन्छु, त्यही अनुसार चाहिँ नि कपीमा। ल रेडी?
नमस्ते।
बासु। नमस्ते। नमस्ते। नमस्ते।
प्राय सबैले हाइफाई गरेछ।
जे गरे नि हुन्छ, नमस्ते। तपाईँहरूले जे सजिलो लाग्छ त्यो गर्ने हो। ओ गुड। नमस्ते। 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 खोइ, नमस्ते। नमस्ते। भएन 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 भएन, अझ अझ राम्रो राम्रो। ए भएन, खै हानौँ। नमस्ते। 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 गुड। नमस्ते। गुड। गुड। लाइनमा है, लाइनमा। सबैजना आयो? नमस्ते सर। को को आएको छैन? ल केही छैन। अब तपाईँहरूले कतिजनाले साइन्स पिकनिक जानु भएको छ?
मैले लिएर आएको छ।
ए पिकनिक होइन, पिकनिक होइन। ए क्लास हो, क्लास हो कि पिकनिक हो? ल हल्ला आयो है। ल आयो। हाम्रो के लेट कमरहरू होइन यिनीहरू हो? किन लेट कमर भएको? टोइलेट गएको थियो, कसलाई सोधेर? हात धुनु भयो? ए सरी सरी सरी, हात धुनु भयो? टोइलेट गएकोहरू पहिला के गर्ने? लाइनमा सिङ्गल सिङ्गल लाइन। नमस्ते, के गर्ने? साँच्चै हात धोएको हो? ल खोइ भएन। ओके नमस्ते।
ओके, नमस्ते। ल ल, सक्यो है अब। ल, अब यो सरले भिडियो बनाउनु पछाडि कारण चाहिँ अब नक गरेर आउँछु। यो भिडियो बनाउनु कारण चाहिँ के हो भन्दाखेरि को को हल्ला गर्यो, को को नचाहिने काम गर्यो रेकर्ड गर्नलाई हो है।
सर, त्यहाँ क्यामेरा छ।
त्यो क्यामेरा मैले हेर्न पाउँदैन, मैले हेर्न पाउँछु यो। खोइ को आएको है? नमस्ते। कुन? नमस्ते। सक्यो? आयो सबै? यसरी तपाईँहरूको 5 मिनट गइसक्यो यार, बोर हुन्छ नि। अब हिजो अस्ति हामीले ल्यापटप चलायो है। आजदेखि सरले के गर्ने प्लान छ भन्दाखेरि तपाईँहरूको ल्यापटप र थ्योरी सँगैसँगै लाने, प्र्याक्टिकल र थ्योरी। थ्योरी होइन, बुक पढ्ने कुरा। अब जस्तै तपाईँहरूको साइन्समा पेज नम्बर 18 छ, हेर्नु त। त्यो चारजनाको ग्रुपमा एक न एकजनासँग त छ होला नि। कुनै ग्रुपमा चारजनाको दुईवटा ग्रुप छ, दुईवटा किताब छ। साथीले दिनु त। बिस्तारै आफ्नो ल्याउने नल्याउने अर्को निकाल्नु नि। ल, हल्ला चाहिँ नि होइन है। अब तपाईँहरूको के हुन्छ भन्दाखेरि तपाईँहरूको काम त्यो बुक हेर्ने होइन कि, मलाई सुन्ने हो है। मलाई सुन्ने, मलाई फेस गर्नु। त्यो बुक भनेको तपाईँहरूलाई रिफरेन्सको लागि मात्रै हो है। तपाईँहरूको मैले बेसिक ल्यापटप अन गर्ने, अफ गर्ने, त्यसपछि पेन चलाउने सिकाएँ, आयो सबैलाई है। त्यो एकदम बेसिक कुरा हो। मैले त्यो तपाईँहरूलाई एकैचोटि च्याप्टरमा लानु नखोजेँ हो कि। च्याप्टर तपाईँहरूको एकदम ठुलै भास्टै छ कि। हेर्नु भएको छ तपाईँहरूले यो साइन्स बुकमा? के के कुरा छ? 38वटा पाना छ। तर त्यो टेन्सन नलिनु, त्यो तपाईँहरूले 38वटा पाना कहिले पढ्नु भएको भनेर यादै हुँदैन। सरले एकछिनमा सिकाइदिन्छु है। तपाईँहरूको च्याप्टरको नाम छ के छ? अब यहाँ एउटा ट्विस्ट के छ भन्दाखेरि मैले चाहिँ नि नेपालीमा पढाउँदिनँ, मैले इङ्ग्लिसमा पढाउँछु। केमा पढाउँछु? तपाईँहरूको साइन्सको राजु सर? राजु सरले नेपालीमा पढाउनुहुन्छ, म इङ्ग्लिसमा पढाउँछु। सेम च्याप्टर है। यो गर्नुको कारण के हो भन्दाखेरि तपाईँहरूको नेपाली पनि स्ट्रङ हुन्छ, इङ्ग्लिस पनि आउँछ।
सर, यो त राजु सरले पढाउनु हुँदैन।
हो, किन?
किनभने तपाईँले पढाउँछ।
राजु सरले भनिसक्नुभयो त्यस्तो? म राजु सरलाई फेरि भन्छु, तपाईँले नेपालीमा पढाउनु भनेर। त्यस्तो भन्नु पाइन्छ? साइन्स टिचरले त्यसरी स्किप गर्नु पाइन्छ सब्जेक्ट? मैले त पढाउने के हो, यही पढाउने हो होइन, तर मैले तपाईँहरूलाई इङ्ग्लिसमा पढाउँछु कि, तर नेपालीमा नि मिक्स हुन्छ। एक्जाममा क्वेसन त उहाँहरूले दिनुहुन्छ नि, मैले दिने होइन नि त, होइन? हो कि होइन? किन त यसो गरौँला, सल्लाह गरेर मैले क्वेसन दिउँला, तर फेरि तपाईँहरूले त्यो एन्सर त नेपालीमा लेख्नुहुन्छ, इङ्ग्लिसमा त लेख्नुहुन्न। चेक त फेरि राजु सरले गर्नुहुन्छ। क्वेसन मैले दिएर चेक राजु सरले गर्नु त मिलेन। राजु सरलाई रिभाइज मात्रै गर्नु लाउँछु, पढाउनु चाहिँ मैले पढाउँछु, नेपालीमै पढाउने हो, तर इङ्ग्लिसमा लेखाउँछु कि म। जस्तै तपाईँले सूचना तथा सञ्चार प्रविधि भन्नुभयो नि, मिल्छ, तर मैले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेर पढाउँछु कि। तपाईँ कपीमा चाहिँ सूचना हुँदैन कि, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी हुन्छ, बुझ्नुभयो? सो इङ्ग्लिसमा म्याक्सिमम् तपाईँहरूको राइटिङ हुन्छ। यसमा चाहिँ नि तपाईँहरूको इङ्ग्लिसको बेस एउटा स्ट्रङ गर्ने हो। अर्को भनेको भोलि पर्सि तपाईँहरूले बाहिर काम गर्दाखेरि फिल्डमा कसैले पनि तपाईँले सूचना तथा सञ्चार प्रविधि पढ्नु भएको छ भनेर कसैले पनि सोध्नु हुँदैन। सोद्धाखेरि "Have you learned about ICT?" भनेर सोध्छ कि, जहाँ काम गर्नु जाँदाखेरि पनि। हो कि होइन? कि मैले गफ हाने जस्तो लाग्यो? होइन नि। मैले ब्याचलर गरेको बिआइसिटीमा हो कि। अब त्यो अब नेपालीमा भन्नु पऱ्यो भने त आधीलाई त थाहा पनि छैन त नेपालीमा के भन्छ बिआइसिटीलाई भनेर। बिआइसिटी भनेको के हो? ल, बिआइसी। Thank you class. Packing भइरहेछ यता। हाम्रो स्कुलमा एउटा के छ भन्दाखेरि हाम्रो स्कुलमा एउटा टाइम चाहिँ नि स्टुडेन्टहरूलाई प्लस टिचरहरूलाई चाहिँ नि खाना खुवाउने रहेछ है। हाम्रो क्यान्टिन चाहिँ नि यता छ, क्यान्टिन चाहिँ नि यता छ, लाइन चाहिँ नि यता लागिरहेको छ। यो सबै लाइन हो खानालाई। आजको के अरे खाजा, लन्च, खाना, तरकारी यता सुरु भइरहेछ। यो चाहिँ नि हाम्रो स्कुलको बच्चाहरू एकदम के भन्छ त्यसलाई, प्र्याक्टिकल लर्निङ भन्छ, अब इन फिल्ड लर्निङ हो यो चाहिँ। यताको वेदर चाहिँ नि होइन, यसरी घाम पनि लाग्छ होइन, सँगसँगै पानी पनि परिदिन्छ कि, घाम पानी घाम पानी हुन्छ कि। ल ऱ्याप ब्याटल चलिरहेको छ है ल। Suresh versus Raju, yes, come on.
On my right.
Yes, on my right we have Raju, on my left we have Suresh Tamang. Tamang आइदियो है फेरि, यहाँ बसेर तामाङ ल्याइदिन्छु।
सर अलि भारी परिराख्नु भएको छ है सुरेश सर, के यस्तो?
राजु झ्याप्रेल भर्सेस सुरेश तामाङ। सरजीले अन्डा फिटिरहेको छ मस्त।
कति यति टाँसिदिएर हुन्छ?
अँ हुन्छ ल, पुग्छ।
अझै?
पुग्छ पुग्छ, मजाले फिट। यहाँ अब प्याज फ्राई भइरहेछ। जुगाड क्लास हाम्रो यो हो। अनि हाम्रो चाउचाउ चाहिँ यहाँ छ है, चाउचाउ पाक्दैछ। आजको हाम्रो के स्न्याक्स भन्नु पऱ्यो होइन, फुल एग ऱ्याप चाउचाउ प्लस माथिबाट चिल्ली ओइल है, top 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 top.
Spring roll होइन?
Egg wrap noodles. खोलौँ न, यसरी खुट्टौँ न।
कुमार सरले त यही महिना मात्रै हो होइन नखाने?
खै है है।
कुमार सरले भित्राउनु होला।